एकदमै धेरै पाद्नुहुन्छ अरे।
यस्तो छ साथीहरू, के छ भने म हो मैले स्वीकार्नुपर्छ, दुईचोटि मैले पाद्या हो होइन, स्वीकार्नुपर्छ, मैले दुईचोटि पाद्या हो, स्वीकार्नुपर्छ। तर मेरो नाम लिई साथीहरूले पादिदिनुहुन्छ क्या।
केपी ओलीज्यू, तपाईँलाई चाहिँ अहिले जनताहरूले चाहिँ टेर्न छोडिसकेको छ। जनताहरूले चाहिँ अहिले चोर फटाडाका केपी ओली भनेर भनिरहेका छन्। अनि अहिले काण्डै काण्ड, जताततै काण्डै काण्डको भण्डार भनेर पनि भनेको छ। खासमा यो कुरो के हो, सत्य हो?
राम्रो प्रश्न। कहाँका को हुन् नचिनिएका मान्छेहरू फुत्त आएर चाहिँ एकैचोटि जनता अल्मल्याएर चुनाव काठमाडौँमा त्यस्तै भएको छ।
फुत्त आएर चाहिँ बालेन र केपी ओलीको है।
दुई चार दिन पर्खी कान्छा, तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ।
ओत्तेरी।
जेल नेल बस्ने बसे मर्ने मरे घाइते हुने भए त्यसरी आएको डेमोक्रेसी। छोड छोड, तिमीहरू चाहिँ दुःख पाउन जन्मेकाहरू छोड, अब हामी अगाडि बढ्यो, कोही घन्टी बजाएर, कोही लौरो लिएर, कोही के गरेर। केटाकेटीको खेल हो देश बनाउने भन्ने कुरा एकछिनलाई केही ठाउँमा तमासा हुन सक्छ।
नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण। राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन।
किडनी ट्रान्सप्लान्ट गर्ने सुविधा नभएको भए मेरो अस्ति साउनमा 18औं पुण्यतिथि भइसक्थ्यो। नौका पछाडि एउटा शून्य राख्यो भने 10 हुन्छ, नौका पछाडि एउटा शून्य राख्यो भने 10 हुन्छ।
तपाईँको कार्यकाल रहन्जेल नि सबभन्दा राम्रो गरेको मध्येको सबै राम्रो गर्नुभयो, तर मध्ये एउटा काम मैले गर्व गर्न सक्ने यो काम गरेको थिएँ र यो काम कसैले सक्दैन थियो भने एउटा काम भनिदिनु न, यहाँको प्राथमिकताको आधारमा कुन रहेछ सुनौ।
मेरो कार्यकालमा मैले तपाईँलाई इन्टरभ्यू दिएको थिएँ।
म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमाथि आइफोन चलाउने कि स्यामसङ चलाउने खोजी खोजी गर। मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री। म जतिको लोकप्रिय प्रधानमन्त्री कोही हुन्छ? सबैलाई दिइदिन्छु म, सबै कुरा फ्री। किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, कृष्णमानको नेतृत्वमा गर्न सकिन्छ। हामी।